नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
ज्येष्ठ नागरिकको हक अधिकार संरक्षण गर्नु राज्यको दायित्व रहेको लमही नगर प्रमुख केसीको भनाई। कानून बने पनि कार्यान्वयनमा नआउँदा भूमिहीन सुकुम्बासीले जमिनको कानूनी अधिकार पाउनैबाट वञ्चित।
दाङको घोराहीमा फेरि परिमार्जित चक्रपथको योजना, पूर्वाधार निर्माणको काम यसै साताबाट सुरु गर्ने तयारी, चरणबद्ध रूपमा काम गरिने।
दाङको बजार अनुगमन प्राय ठप्प। लामो समयसम्म बजार अनुगमन नहुँदा उपभोक्ता मारमा। आफ्नो कार्यकालमा भालुबाङ क्षेत्र अपराध रहित बनाउने प्रहरी निरीक्षक भट्टको उद्घोष।
स्थानीय स्तरमै रोजगारी सृजना गर्न सल्यानको कालीमाटी गाउँपालिकाद्वारा बजेट केन्द्रित।
आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित दैनिक पत्रिका नयाँ युगबोध दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक पत्रिका प्राप्त छ। अनलाइन संस्करणमा प्रकाशित समाचार पनि रहेको छ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ लागौं। आजको नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले कोरोनासँग जोडिएको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालले कोरोना विरुद्धको खोप दिन रुस तयार, सरकारी अनुमति बिनै आपूर्ति सम्झौता गर्दा खोप आउने नआउने अन्यल शीर्षकको समाचार प्रमुखताका साथ छापेको छ। यसैगरी कानून त बन्यो, काम कहिले, सुकुम्बासीहरूको प्रश्न सहितको यो सदियौंदेखिको प्रश्नलाई समाधान गर्नका लागि भूमि आयोग पनि गठन भएको छ। अब काम प्रभावकारी रूपमा अगाडि बढोस् र आफूले सदियौंदेखि भोग्दै आएको यही समस्या, यही प्रश्नको निरूपण हुन सकोस् भन्दै सुकुम्बासीको प्रश्न उब्जिएको छ। यही प्रश्न सहितको समाचार आजको युग दैनिकले प्रमुखताका साथ पहिलो पृष्ठमा खबर प्रकाशित गरेको छ। यसैगरी गोरक्ष राष्ट्रिय दैनिकले जनप्रतिनिधिलाई सभापति देउवाको निर्देशन, जनताको घर घरमा जानुस्, सम्बन्ध नवीकरण गर्दै दाङ काङ्ग्रेस शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गर्दा दाङको घोराही उपमहानगरपालिकाले फेरि परिमार्जित चक्रपथको योजना सार्वजनिक गरेको छ। तत्कालीन समयमा नगरपालिका रहेको बेला चक्रपथको अवधारणा आएको थियो, तर त्यहाँ केही विवाद भएपछि स्थानीयले विरोध गरेपछि त्यो तत्कालका लागि स्थगित भएको थियो। अब फेरि नयाँ परिमार्जनशील चक्रपथको योजना सुरु गर्न लागेको छ। सम्भवतः यही साताबाट काम सुरु हुने बताइएको छ। गोरक्ष दैनिकमा समाचार छ। यसैगरी राप्ती पोस्ट दैनिकले आजको अङ्कमा बजार अनुगमन ठप्प, उपभोक्ता मारमा पर्व केन्द्रित अनुगमन पनि यसपटक त्यति हुन नसकेको समाचार प्रमुखताका साथ पहिलो पृष्ठमा प्रकाशित गरेको छ। रोजगारी सृजना गर्दै कालीमाटीमा लगानी हुँदै शीर्षकको समाचार पनि आजको राप्ती पोस्ट दैनिकले खबर प्रकाशित गर्दा गणतन्त्र दैनिकले नेपालमा कोरोना संक्रमणको दर बढ्दै शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ भने लमहीमा मुटु अस्पताल स्थापनाको पहल, नगरपालिकाले सहयोग गर्छ, मेयर केसी शीर्षकको समाचार पहिलो पृष्ठमा तस्बिर सहित प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्र पत्रिकाले छापेका समाचारसँग जोडिएका अरू शीर्षकका समाचार पनि छन्। सुरुमा हामी कोरोनासँग जोडिएको समाचार युगबोध दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गरेको छ। रुसले नेपाललाई खोप दिन तयार रहेको, तर यसको केही सम्झौता वा केही कानूनी जटिलता या यसको व्यवधानका बारेमा सरकार आफै अनभिज्ञ रहेको समाचार छापेको छ। यही समाचार पहिलो बनाएका छौं।
एक औषधि कम्पनीले सरकारी अनुमति बिनै रुसबाट कोरोना विरुद्धको खोप भित्राउने सम्झौता गरेको छ। सरकारसँगको समन्वय र अनुमति बिना नै यस्तो सम्झौता गरिएकाले खोप आउने निश्चित भने भइसकेको छैन। रुसको स्पुतनिक भी भ्याक्सिन निर्माता company Russian Direct Investment Fund र औषधि निर्माता कम्पनी ट्रिनिटी फार्मास्युटिकल्स बीच नेपालमा रुसबाट 2 करोड 50 लाख डोज आपूर्ति गर्ने व्यापारिक सम्झौता भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्डले आफ्नो खोप विश्वभर निर्यात गरिरहेको छ। फन्डले भारतमा पनि 100 मिलियन डोज भ्याक्सिन पठाउने बताइसकेको छ। यो भ्याक्सिन भारतमा पनि परीक्षण हुने क्रममा रहेको छ। रुसी सरकारको प्रत्यक्ष लगानीमा आविष्कार गरिएको स्पुतनिक भी भ्याक्सिनलाई केही समय अगाडि मात्र त्यहाँको सरकारले प्रयोगका लागि स्वीकृति प्रदान गरेको थियो। त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त भ्याक्सिन आफ्नो छोरीमा पनि परीक्षण गरेको दावी गरेका थिए, तर तेस्रो परीक्षण नगरी भ्याक्सिन प्रयोगका लागि स्वीकृति प्रदान गरेको कारण विज्ञहरूको रुसी कार्यको आलोचना गरेका थिए। हाल रुसको उक्त खोप विश्वका विभिन्न स्थानमा परीक्षण भइरहेको छ, तर सो सम्झौतासँग सरकारको कुनै सहमति नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले कुनै कम्पनीले बजार ओगट्नका लागि आपसी सम्झौता गरेको हुन सक्ने, तर त्यसका लागि मन्त्रालयमा कुनै छलफल नभएको बताउनुभयो। भ्याक्सिन ल्याउन औषधि व्यवस्था विभागको अनुमति चाहिने, तर विभागसँग स्वीकृतिका लागि पत्र आए स्वास्थ्य मन्त्रालयमा छलफल हुने उहाँले बताउनुभयो। हालसम्म कुनै कम्पनीले पनि नेपालमा भ्याक्सिन ल्याउने कुरा मन्त्रालयसँग गरेको छैन। कुनै कम्पनीहरूबीच आपसी सम्झौता हुँदैमा नेपालमा सोझै भ्याक्सिन आउँदैन, उहाँले भन्नुभयो। सरकारसँग यसको कुनै सरोकार नभएको र सरकारले अहिले कसैलाई भ्याक्सिन ल्याउन अनुमति पनि नदिएको उहाँले बताउनुभयो। ट्रिनिटीका निर्देशक किशोर अधिकारीले पनि अनुमति नपाएको स्वीकार गर्दै नेपाल सरकारले भ्याक्सिनको स्वीकृति दिए तत्काल नेपालमा उपलब्ध गराउने बताउनुभयो। रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डसँगको सहकार्य घोषणा गर्दा हामी उत्साहित छौँ। ट्रिनिटीले स्पुतनिक भीको अन्तिम परीक्षणको नतिजाको प्रतीक्षा गरिरहेको छ। अधिकारीलाई उद्धृत गर्दै भ्याक्सिनका बारेमा जानकारी दिन बनाएको सोही फन्डको वेबसाइटले जनाएको छ। यसअघि नेपालका लागि रसियन राजदूत एलेक्सी नोभिकभले भदौदेखि नै नेपालका उच्चस्तरीय नेताहरूलाई भेटी रुसले विकास गरेको कोरोना भ्याक्सिन नेपाललाई प्राथमिकताका साथ दिन तयार रहेको बताउनु भएको थियो। सो औषधिलाई अझै विश्व स्वास्थ्य संगठनले स्वीकृत नगरिसकेकाले सरकारी तौरबाटै निर्णय गरेर नेपालले खोप भित्र्याउने विश्वास गर्न नसकिने केही विज्ञहरूको भनाइ छ। नयाँ युग दैनिकमा खबर छ।
प्रसङ्ग स्वास्थ्यकै हिजो विश्व मुटु रोग दिवस मनाइएको छ। विश्व मुटु रोग दिवस मनाइरहँदा पछिल्लो समय युवा पुस्तामा पनि यसको जोखिम उच्च भएको भन्दै नियमित व्यायाम र स्वास्थ्य परीक्षण गर्न चिकित्सकहरूले सुझाउँदै आएका छन्। विश्व मुटु महासंघको आह्वानमा विश्वभर मन लगाऊ मुटु बचाऊ भन्ने नाराका साथ दिवस मनाइन्छ। हिजो पनि सोही सन्दर्भमा दिवस मनाइएको छ। नेपालको कुल जनसंख्याको 25% अर्थात् 75 लाख मुटु रोगी भएको नेपाल हृदय रोग निवारण प्रतिष्ठानको अनुमान छ। प्रतिष्ठानका अनुसार करिब 30% वयस्कलाई उच्च रक्तचाप, 20%लाई कोलेस्ट्रोल, 10%लाई मधुमेह र 1% बालबालिकालाई मुटु रोगको समस्या देखिन्छ। विश्वमा पछिल्लो समय मुटु रोगबाट मृत्यु हुनेको संख्या दिनानुदिन बढिरहेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हरेक वर्ष विश्वमा 1,75,00,000 मानिसको मृत्यु मुटु र मुटु सम्बन्धी रोगकै कारण हुने गरेको छ। अहिलेको यो अवस्थालाई हेर्दा मुटु जन्य रोगको समस्या भयावह बन्न थालेको छ। खानपान, असहज जीवनशैलीका कारण पनि यो समस्या बढ्दै गएको चिकित्सकको भनाइ छ। नेपाल लगायत विकासोन्मुख देशहरूमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अस्वस्थ खानपान, अव्यवस्थित जीवनशैलीले पनि मुटु सम्बन्धी समस्या देखिन थालेको चिकित्सकहरूको भनाइ छ। उनीहरूका अनुसार धुम्रपान र मद्यपान सेवन नगर्ने, चिल्लो पिरो बोसो भुटीको तारेको खानेकुरा नखाने, सकभर मासु कम खाने, सागपात खाने, दैनिक शारीरिक व्यायाम गर्ने जस्ता काम गरे मुटु रोगबाट बच्न सकिने चिकित्सकहरूले सुझाएका छन्। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीले लमहीमा मुटु अस्पताल स्थापना गर्ने सम्बन्धमा नगरपालिकाबाट सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। लमही डायलाइसिस सेन्टरले आयोजना गरेको मुटु दिवसको अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख केसीले लमहीमा मुटु अस्पताल स्थापना गर्न आवश्यक रहेको बताउनुहुँदै नगरपालिकाले गर्नुपर्ने सहयोग र जग्गा उपलब्ध गराउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देउखुरी क्षेत्रकै मुख्य बिन्दु भनेकै लमही हो। लमहीमा मुटु अस्पताल स्थापना गर्न आवश्यक छ। मुटु अस्पताल स्थापना गर्नका लागि सबै सरकारवालासँगै समन्वय गरी अगाडि बढ्नुपर्छ भन्नुभयो। लमही सामुदायिक डायलाइसिस सेन्टरले विश्व मुटु दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। लमही सामुदायिक डायलाइसिस सेन्टरका अध्यक्ष रविलाल आचार्यको अध्यक्षता एवं लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। लमहीमा मुटु अस्पताल स्थापनाको पहल गणतन्त्र दैनिकमा खबर छ।
उपभोक्ता अधिकार संरक्षणका लागि स्थानीय तह अन्तर्गत उपप्रमुख अर्थात् उपाध्यक्षको क्षेत्राधिकारभित्र रहने बजार अनुगमनको काम यसपटक भने प्राय शून्य देखिएको छ। पर्वलक्षित अनुगमन हुने भए पनि यसपटकको दशैं तिहार दाङका प्राय बजारहरूमा अनुगमनको काम शून्य देखिएको छ।
विगतमा चाडपर्वको समयमा फाटफुट गर्ने गरिएको बजार अनुगमन केही समय यता दाङका कुनै पनि बजारमा नियमनकारी निकायले अनुगमन गरेको देखिएको छैन। बजारमा अनुगमन नहुँदा वस्तुको गुणस्तरको कुरा मात्रै होइन, मूल्यमा पनि एकरूपता भए नभएको समस्या देखिन थालेको छ। खाद्य वस्तुमा अखाद्य वस्तु मिसावट हुँदा कारबाही नभएको देखिएको छ। गुणस्तरहीन वस्तु बिक्री गर्दा पनि कारबाही नभएको देखिएको हो। यद्यपि केही दिन पहिले मात्रै तुलसीपुरमा नेपालगञ्जबाट आएको एक टोलीले अनुगमन गर्दा केही वस्तुमा मिसावट लगायत अखाद्य वस्तु बिक्री वितरण गरेको समेत भेटिँदा कारबाही समेत गरेको थियो। उपभोग्य वस्तुको गुणस्तरमा नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई तोकिएको छ। पालिकाको उपाध्यक्ष वा उपप्रमुखलाई अनुगमनको संयोजक मानिएको छ। व्यवसायीले कस्तो सामान बिक्री गरिरहेको छ वा उत्पादकले कस्तो सामान उत्पादन गरिरहेको छ भन्ने बारेमा अनुगमन गर्नै पर्दछ। उपभोक्ताको कस्तो उपभोग्य वस्तु प्रयोगबाट उनीहरूले दैनिकी गुजारिरहेका छन् भन्ने विषयमा स्वयं उपभोक्ता र सरकारवाला सचेत हुनुपर्ने घोराही 14 की नर्मिता थापाको भनाइ छ। वस्तुको गुणस्तरीयता, मूल्य, तौलको विषयमा सरकारवाला मौन रहेको समेत उहाँले बताउनुभयो। उपभोग्य वस्तुको उपभोग विषयमा उपभोक्ता सचेत हुन आवश्यक भएको उहाँको भनाइ छ। बदमासी गर्ने व्यापारीहरूलाई समिति तथा सरकारवालाले ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। समय समयमा अनुगमन हुन आवश्यक भएकाले बजार अनुगमनलाई नियमित बनाउन आवश्यक रहेको उहाँले चर्चा गर्नुभयो। उपभोग्य वस्तु दाल, चामल, तरकारी लगायत दैनिक वस्तुमा उपभोक्ता चाप उपभोग गरिरहेको उहाँको भनाइरहेको छ। यता घोराही उपमहानगरपालिकाकी उपप्रमुख तथा उपभोक्ता हित संरक्षण समिति संयोजक सीता सिगदेल नेउपानेले अनौपचारिक रूपमा अनुगमन गर्ने काम भइरहेको बताउनुभयो। औपचारिक रूपमा बजारको अवस्था के छ? बजारमा विभिन्न किसिमका खाद्य वस्तु, दाल, चामल, तेल, तरकारीको मूल्य तथा गुणस्तरीयताको अवस्था, विभिन्न होटल, औषधि पसल लगायतमा विभिन्न व्यापारिक क्षेत्रको औपचारिक अनुगमन भने हुन सकेको छैन। बजारलाई अनुगमनको दायरामा कस्न सकिएको छैन। अनौपचारिक रूपमा भने छड्के अनुगमन भइरहेको उहाँले बताउनुभयो। हाल उपभोक्ताबाट गुनासोहरू नआएको भन्दै उहाँले आवश्यक समयमा अनुगमन गरिने बताउनु भएको छ। अनुगमन निर्देशिकामा पालिका उपप्रमुख संयोजक, पालिका आर्थिक समिति संयोजक सदस्य, जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयका अधिकृत प्रतिनिधि सदस्य, खाद्य गुणस्तर, औषधि, जनस्वास्थ्य, उद्योग वाणिज्य संघ हेर्ने लगायत उपलब्ध भएसम्मका क्षेत्रगत विषय हेर्ने शाखाका प्रमुख प्रतिनिधि सदस्य, सम्बन्धित उद्योग वाणिज्य संघको प्रतिनिधि सदस्य, उपभोक्ता हित संरक्षणमा क्रियाशील संघ संस्था व्यक्तिहरूमध्ये एकजना सदस्य रहने व्यवस्था रहेको छ। दाङको बजार अनुगमन अहिले प्राय ठप्प छ। उपभोक्ता मारमा छन्। पर्व केन्द्रित अनुगमन पनि यसपटक हुन सकेको देखिएको छैन। राप्ती पोस्ट दैनिकमा समाचार छ।
साबिक घोराही नगरपालिकाले अघि सारेको चक्रपथको योजनालाई स्थान परिवर्तन गरी परिमार्जन गर्दै फेरि घोराही उपमहानगरपालिकाले चक्रपथ निर्माणको योजना अघि सारेको छ। त्यसको सुरुवात उपमहानगरपालिकाको 18 नम्बर ओडाबाट सुरु हुन थालेको नगर प्रवक्ता भरत अर्यालले बताउनु भएको छ। घोराही उपमहानगरपालिकाभित्र निर्माण गर्ने भनिएको लामो समयदेखि रोकिएको चक्रपथ निर्माणको काम यसै सातादेखि सुरु हुने भएको छ। अहिले निर्माण गर्न थालिएको चक्रपथ पहिलेको नगरपालिका हुँदा गरिएको नक्साङ्कन भन्दा केही परिवर्तन भएको बताइएको छ। नगरपालिका हुँदा निर्माण गरिएको नक्सा भन्दा अहिले उपमहानगरपालिका भएपछि केही परिवर्तन भएको उपमहानगरपालिकाले जनाएको छ। नगरपालिकाले अहिले पहिलो चरणमा घोराही उपमहानगरपालिका वडा नम्बर 18 मा सुरु गर्न थालेको उहाँको भनाइ छ। पहिलो चरणमा वडा नम्बर 18 को बासखोली, सालघारी, अम्बापुर, मसिना, गिठेपानी, रानी जरुवा हुँदै बाह्रकुने दहसम्म पुर्याइने प्रवक्ता अर्यालले बताउनुभयो। चक्रपथ निर्माणका लागि केही दिनमा टेन्डर समेत आह्वान गरिने उहाँको भनाइरहेको छ। यसरी थालिएको काम चालु आर्थिक वर्षभित्र नै सम्पन्न हुने उहाँले बताउनुभयो। यसका लागि करिब 20 करोड बजेट खर्च हुने उपमहानगरपालिकाले जनाएको छ। टेन्डर आह्वान गरेपछि यति रकम खर्च हुने भनेर निश्चित हुने उपमहानगरपालिकाको स्रोतले बताएको छ। पहिलो चरणको काम सम्पन्न भएपछि दोस्रो चरणको काम अगाडि बढाइनेछ। घोराही नगरपालिका हुँदा नै नगरपालिकालाई सडक सञ्जालले जोड्ने गरी चक्रपथ निर्माणको कार्यलाई अगाडि सारिएको थियो।
तर लामो समयसम्म पनि त्यसले पूर्णता पाउन सकेको थिएन। चक्रपथ निर्माणको क्रममा स्थानीय बासिन्दाहरूले असहमति जनाएर विवाद भएपछि निर्माण कार्य रोकिएको थियो। सहमति भएका केही स्थानमा ट्र्याक खोल्ने काम गरिएको थियो। यसरी रोकिएको काम जनप्रतिनिधिहरू आएपछि गति लिने नगरवासीहरूले अपेक्षा गरेका थिए, तर जनप्रतिनिधिहरू आएको लामो समयसम्म पनि अगाडि बढ्न सकेको थिएन। अहिले उपमहानगरपालिकाले यस कार्यलाई अगाडि बढाउन खोजेको छ। घोराईमा फेरि परिमार्जित चक्रपथ योजना, गोरक्ष दैनिकमा खबर छ।
आगामी कार्तिक 1 गतेबाट एउटै प्रकृतिका दुईवटा सहकारीमा सदस्य बन्न नपाइने भएको छ। सहकारी विभागले सहकारी ऐन 2074 मा भएको व्यवस्था अनुसार कार्तिक 1 गतेबाट दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने बताएको छ। सहकारी ऐन 2074 को दफा 32 को उपदफा 1 क मा कुनै व्यक्ति एक स्थानीय तहको एउटै प्रकृतिका एक भन्दा बढी संस्थाको सदस्य बन्न नपाइने स्पष्ट व्यवस्था उल्लेख छ। सो ऐन प्रारम्भ हुनु अघि एक भन्दा बढी संस्थाको सदस्य रहे 3 वर्षभित्र एक संस्थाको मात्रै सदस्यता कायम गर्न व्यवस्था गरिएको छ। सहकारी विभागले जारी गरेको सूचनामा सहकारी ऐन 2074 को मिति 2074 कार्तिक 1 गतेदेखि जारी भएकाले असोज मसान्तमा 3 वर्ष पूरा हुने हुँदा पुराना सदस्यहरू पनि दोहोरो सदस्य बन्न नपाइने भएको हो। विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले आफूले छनौट गरेको कुनै एक मात्रै सहकारी संस्थाको सदस्यता कायम गरी अन्य सहकारी संस्थाको सदस्यता अन्त्य गर्न सूचना समेत जारी भइसकेको जानकारी गराउनुभयो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
संघीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश स्थानीय सरकारलाई पठाइसकेको छ, तर स्थानीय सरकारले आदेश अनुरूपको काम गर्न अझै सकेका छैनन्। भूमिहीन सुकुम्बासीहरूको सदियौंदेखिको पीडामा मलम लगाउने सरकारले कानून तीव्रताका साथ निर्माण गरे पनि आदेश अनुरूप काम अझै गर्न सकेका छैनन्। कानून बने पनि काम भएको छैन। कानून बन्दा खुसी थियो, काम नहुँदा दुखी भएका छौं। बबई गाउँपालिका 7 का भूमिहीन सुकुम्बासी मोहनलाल थापाले भन्नुभयो, सरकार कानून बन्यो, हामीले कानूनी अधिकार पाउने कहिले? संघीय संरचनाहरू सरकारले कानून अनुरूप काम गर्न प्रदेश हुँदै स्थानीय सरकारसम्मलाई आदेश गरे पनि अझै भूमिहीन सुकुम्बासीहरूको अधिकारका लागि बनेका कानूनमा थुप्रै अप्ठ्याराहरू देखा परेकाले अब सरकारले कानून बनाउने मात्र होइन, काम गरेर देखाउनु पर्ने उहाँको भनाइ छ। कानून निर्माणले मात्रै सुकुम्बासी भूमिहीनलाई न्याय दिन नसक्ने भएकाले कानून कार्यान्वयन गर्दै अधिकार सम्पन्न बनाउनु पर्ने उहाँको भनाइ छ। तुलसीपुर उपमहानगरपालिकाका भूमि अधिकार मञ्चका उपाध्यक्ष देवबहादुर गुरुङको गुनासो पनि उस्तै छ। संघीय सरकारले ऐन कानून निर्माण गरी सुकुम्बासी भूमिहीनहरूको समस्या पहिचान तथा समाधानका लागि अग्रसर भइरहे पनि स्थानीय सरकारले तीव्रताका साथ काम गर्न नसक्दा सुकुम्बासीको न्याय अधिकारको आशै आशमा सुक्दै गइरहेको उहाँको दुखेसो छ। कानून त बन्यो, काम कहिले, सुकुम्बासीहरूको प्रश्न शीर्षकमा नयाँ युग दैनिकमा खबर छ।
दाङको घोराहीमा भेटिएको बेवारिसे सकेट बम नेपाली सेनाको एक टोलीले निष्क्रिय गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 स्थित नेपाली सेनाको ब्यारेक नजिकै झाडीमा भेटिएको सकेट बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। रिपुमर्दन गढका सहसेनानी रामबहादुर थापाको कमान्डमा खटिएको नेपाली सेनाको टोलीले बमलाई निष्क्रिय पारेको हो। सेनाको ब्यारेक नजिकैबाट वडा नम्बर 18 को फुर्सेखाली जान बनाइएको गोरेटो बाटो छेउको झाडीमा उक्त बम फेला परेको थियो। स्थानीयले बम देखेपछि नेपाली सेनालाई खबर गरेका थिए। विगतको द्वन्द्वको समयमा ब्यारेक आक्रमणका बेला बम छाडिएको हुन सक्ने प्रहरीले प्रारम्भिक आशंका गरेको छ। यद्यपि बम कहाँबाट कसरी आयो भन्ने यकिन भने हुन सकेको छैन।
इलाका प्रहरी कार्यालय भालुबाङमा भर्खरै जिम्मेवारी सम्हाल्न आउनुभएका प्रहरी प्रमुख प्रहरी निरीक्षक भुवन भट्टले आफ्नो कार्यकालमा अपराध रहित समाजको निर्माण गर्ने बताउनु भएको छ। प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ श्रव्य दृश्य शाखाबाट सरुवा भई दाङको भालुबाङमा आइपुग्नुभएका प्रहरी निरीक्षक भट्टले कार्यालयमा राप्ती गाउँपालिका क्षेत्रभित्रका पत्रकारहरूसँगको भेटघाट, चियापान तथा परिचयात्मक कार्यक्रममा सो कुरा बताउनु भएको खबर इन्द्रेणी न्युज डेस्कमा रहेको छ।
सल्यानको कालीमाटी गाउँपालिकाले स्थानीयमै रोजगारी सिर्जना गर्न गाउँपालिकाबाट बजेट केन्द्रित गरेको छ। कोभिड-19 का कारण वैदेशिक रोजगारीबाट फर्केका र स्वदेशमै पनि रोजगारी गुमाएकालाई सम्बोधन गर्न रोजगारी मैत्री बजेट विनियोजन गरेको गाउँपालिका अध्यक्ष दान बहादुर केसीले जानकारी गराउनु भएको छ। गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रम, सडक मर्मत सम्भार कार्यक्रम, दलित तथा विपन्न संघ अध्यक्ष कार्यक्रम, एक वडा एक उत्पादन कार्यक्रम, बाख्रा पकेट क्षेत्र कार्यक्रम जस्ता योजना र कार्यक्रम कालीमाटी गाउँपालिकामा यस वर्ष सञ्चालन हुन लागेको हो। सार्वजनिक क्षेत्र तथा पूर्वाधार क्षेत्रमा गाउँपालिकावासीले रोजगारी पाउन सकुन् भन्ने उद्देश्यका साथ बजेट केन्द्रित गरिएको पनि उहाँले बताउनुभयो। गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रमका लागि करोड 30 लाख रुपैयाँ समेत विनियोजन भएर खर्च हुँदैछ, जसमा भौतिक पूर्वाधार निर्माण कार्यमा स्थानीयले रोजगारी पाउने भएका छन्। यस्तै अन्य रोजगारमूलक कार्यक्रम पनि यो वर्ष सुचारू हुन लागेको छ। सडक मर्मत सम्भार कार्यक्रमका लागि मात्रै 50 लाख रुपैयाँ विनियोजन गरेको छ। यस्तै खरको छाना विस्थापित गर्ने उद्देश्यले दलित तथा विपन्नसँग अध्यक्ष कार्यक्रम गाउँपालिकाले कार्यान्वयनमा ल्याउन लागेको छ। एक वडा एक उत्पादन कार्यक्रमका लागि 90 लाख रुपैयाँ विनियोजन गरेको कालीमाटी गाउँपालिकाले जानकारी गराएको छ। संघ तथा प्रदेशसँगको सहकार्य साझेदारीमा विभिन्न महत्वपूर्ण योजना पनि यसै वर्ष सञ्चालनको क्रममा रहेको अध्यक्ष केसीले जानकारी गराउनुभयो। पत्र पत्रिकामा समाचार छ।
नेपाल सरकार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयद्वारा सञ्चालित गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणका लागि वडागत तथ्याङ्क संकलन गर्ने काम गढवा गाउँपालिकामा सकिएको छ। गत फागुन 8 गतेदेखि सुरु भएको तथ्याङ्क संकलनको काम हालै सकिएको गढवा गाउँपालिकाको सो शाखा हेर्ने सुपरिवेक्षक बसन्त अर्यालले जानकारी दिनुभयो। गाउँपालिकाका 8वटै वडाहरूबाट कुल 8094 घरधुरीको तथ्याङ्क संकलन गरिएको र सबैको विवरण भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पठाइसकिएको गाउँपालिकाका सुपरिवेक्षक बसन्त अर्यालले जानकारी दिनुभएको खबर नयाँ युग दैनिकमा प्रकाशित छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा नेपाली कंग्रेसको कार्यकर्ता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको छ। नेपाली कंग्रेस वडा नम्बर 19 का कार्य समिति सभापति नरबहादुर बस्नेतको सभापतित्व, नेपाली कंग्रेस दाङका जिल्ला सभापति कीर्ति बहादुर खड्काको प्रमुख आतिथ्यतामा हिजो सग्राममा कार्यक्रम भएको। सो अवसरमा नेपाली कंग्रेसका युवा नेता संविधान सभा सदस्य राजु खनाल, प्रदेश 5 का सांसद दिल्ली चौधरी, नेपाली कंग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भूपबहादुर डाङ्गी, नेपाली कंग्रेस क्षेत्र नम्बर 2 ख का सभापति कमल गौतम, क्षेत्रीय सदस्य होमबहादुर शेरचन, क्षेत्रीय प्रतिनिधि विनोद बस्नेत, नेपाल महिला संघकी जिल्ला कोषाध्यक्ष देवा दाङ्गी लगायतले आफ्नो बनाइराख्नु भएको थियो। कार्यक्रममा चन्द्रबहादुर खड्का र गोविन्द नेपालीको नेतृत्वमा करिब 1.5 दर्जन बढी नेता कार्यकर्ता नेकपा परित्याग गरी कांग्रेस प्रवेश गर्नुभएको बताइएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
प्रदेश 5 मा कोरोना भाइरस कोभिड-19 संक्रमण सुरु भएपछि साबुन पानीले नियमित रूपमा हात धुने बानीमा 5% वृद्धि भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण हुनुपूर्व प्रदेशमा 85% हात धुने गरेकोमा हाल 90% साबुन पानीले नियमित रूपमा हात धुने गरेको तथ्याङ्क मंगलबार प्रदेश 5 को भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको हो। प्रदेश सरकारको सहयोगमा युनिसेफले गरेको सर्वेमा उक्त तथ्याङ्क औल्याइएको छ। प्रदेशमा अझै पनि 10% मानिसले नियमित साबुन पानीले हात धुने नगरेको पनि युनिसेफका वास अधिकृत राकेश मालिकले बताउनुभयो। प्रदेश सरकारले मंगलबारदेखि प्रदेशमा एक महिनासम्म नियमित हात धुने अभियान सञ्चालन गरेको घोषणा गर्दै भौतिक पूर्वाधार विकास मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले यो अभियानलाई सफल पार्न मिडियाको सहयोग अपरिहार्य रहेको बताउनु भएको खबर आजको नयाँ युग दैनिकमा प्रकाशित छ।
विद्यालय सञ्चालनमा आएदेखि जिल्लाका विभिन्न पालिकाहरूमा अनुगमन कार्य भइरहेको छ। लामो समयसम्म बन्द रहेका शिक्षालयहरू अन्तत सुचारू भएका छन्। सुचारू हुँदा त्यहाँको अवस्था के छ, अनुगमनको काम पनि सुरु भएको छ। प्रभावकारी अनुगमन गर्ने काम पालिकाहरूले गर्न थालेका छन्। करिब 6 महिना पश्चात सुचारू भएका विद्यालयहरूमा आवश्यक सुरक्षा मापदण्ड अपनाएर विद्यालय सुचारू गर्न भनिए पनि ती अवस्था छ छैन भन्ने विषयमा अनुगमन निरन्तर भइरहेको छ। केही पालिकाले सम्भवतः आजबाट विद्यालय सञ्चालनको तयारी गरिरहँदा अधिकांश विद्यालयहरू असोज 1 गतेबाटै सुचारू भइसकेका छन्। संस्थागत विद्यालयले असोज 1 गतेबाटै अनलाइन प्रविधिलाई विशेष प्राथमिकताका साथ सञ्चालन गर्दा त्यहाँ उपलब्ध स्रोत साधन नभएका विद्यार्थी भने विद्यालयमा गएर पठन पाठन गरिरहेका छन् भने सामुदायिक विद्यालयको हकमा भौतिक दूरी कायम गर्दै पठन पाठन सुरु भइसकेको छ। दाङको बबई गाउँपालिकाले पनि पठन पाठन असोज 11 गतेबाट सुरु गरेको हो। विद्यालय सञ्चालन गर्दा त्यहाँको स्वास्थ्य सुरक्षा मापदण्ड के कस्तो छ भन्ने बारे नियमित अनुगमन कार्य सुरु गरेको छ। सामाजिक दूरी कायम गर्ने, साबुन पानीको व्यवस्थापन र मास्कको उचित प्रयोग भए नभएको बारेमा नियमित अनुगमन भइरहेको बबई गाउँपालिका अध्यक्ष भुवनेश्वर पौडेलले जानकारी दिनुभएको छ।
स्थानीय स्तरमै रोजगारी सृजना गर्नका लागि सल्यानको कालीमाटी गाउँपालिकाले बजेट केन्द्रित गरेको खबर आजको राप्ती पोस्ट राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ। त्यस्तै जिल्लामा रगतको अभाव कम गर्नका लागि लायन्स क्लब राप्ती इन्जिनियरिङ दाङले मंगलबार रक्तदान कार्यक्रम आयोजना गरेको छ। क्लबका अध्यक्ष भीमसेन गिरीको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा लायन्स क्लब 325 B2 area number 5 का एरिया चिफ लायन युवराज थपलिया र एरिया नम्बर 5 का इभ्यालुसन हेड लायन लव अधिकारीले शुभकामना दिनुभएको खबर राप्ती पोस्ट दैनिकमा प्रकाशित छ।
अब कोरोनाको संक्रमणको अवस्था। नेपालमा कोरोना संक्रमित पछिल्लो समय थप 10 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 10 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या अब नेपालमा 491 पुगेको छ। हिजो पछिल्लो 24 घण्टाको अद्यावधिक गर्दा देशभर थप 1513 नयाँ संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा स्वाब परीक्षण गर्दा 1513 नयाँ संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 76,258 पुगेको छ। यद्यपि तीमध्ये 55,371 जना उपचारपछि निको भई डिस्चार्ज भएका छन्। हिजो मात्रै 731 जना उपचारपछि निको भई डिस्चार्ज भएका हुन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 20,396 छ। केही दिन अघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा 25,000 सक्रिय संक्रमित भेटिए पुनः लकडाउन गर्ने सिफारिस गरेको थियो। अहिले संक्रमितको संख्या दिनानुदिन बढ्न थालेको छ। यता दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालय बन्द गरिएको छ। वडा कार्यालयमा कार्यरत वडा नम्बर 7 की एक महिला कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि 72 घण्टाका लागि वडा कार्यालय बन्द गरिएको वडा सचिव लोकमणि पोखरेलले जानकारी गराउनु भएको छ।
यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यतर्फ आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
ज्येष्ठ नागरिकको हक अधिकार संरक्षण गर्नु राज्यको दायित्व रहेको लमही नगर प्रमुख केसीको भनाई। कानून बने पनि कार्यान्वयनमा नआउँदा भूमिहीन सुकुम्बासी जमिनको कानूनी अधिकारबाट वञ्चित।
दाङको घोराहीमा फेरि परिमार्जित चक्रपथको योजना, पूर्वाधार निर्माणको काम यसै साताबाट सुरु गर्ने तयारी, चरणबद्ध रूपमा काम गरिने।
दाङको बजार अनुगमन प्राय ठप्प। लामो समयसम्म बजार अनुगमन नहुँदा उपभोक्ता मारमा। आफ्नो कार्यकालमा भालुबाङ क्षेत्र अपराध रहित बनाउने प्रहरी निरीक्षक भट्टको उद्घोष।
र स्थानीय स्तरमै रोजगारी सृजना गर्न सल्यानको कालीमाटी गाउँपालिकाद्वारा बजेट केन्द्रित।
हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।